टाउकोमा धेरै हालहाल पनि गरियो।
लास्टमा बल्दो जल्दो मान्छे हुनुहुन्छ यता, त्यही भएर हो हामी भनेको एकदम पावरलेस मान्छे हो।
बल्दो जल्दो होइन।
पावर भएको मान्छेले बोक्छ।
बोक्छ अरे।
गरौँ न,
आमामामा निस्केर छ।
हैँसे।
आमामा ओइ ओइ बापरे। ल आइज है। कहाँदेखि बाटो हिँड पिन्छ अगाडि।
पछि अगाडि म
ल ल ल है। आमामा निस्केर छ नि त यार।
गरम छ नि हौ कहाँ।
खोइ बाटो चाहिँ पिन्चु टाउको सामा टाउको सामा।
बिस्तारै हौ, चिप्लो छ फेरि यहाँ त पानी छ कि।
ल उता छ उता छ।
यतै ठिक छ बाटो त राम्रो।
ठोकिँदैन।
ठोकिँदैन।
यता आउन सक्नुहुन्छ? सक्नुहुन्न।
आमा विवेक छिटो आइज। ल है, अब अघि चाहिँ दाजुले, अब भाइले होइन।
भाइले सानो चाहिँ भाइले हो। यस्तै हो जामा
ए सक्छस्?
हल्लिएको यो हल्लिएर आउँदैछ नि अलिअलि।
पसिना आउँदैछ।
आमा
पसिना। नमस्ते, मेरो नाम परशु राई। मेरो युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म इलाम जिल्लाको चुलाचुली सार्किटार भन्ने जग्गाबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु। आजको काम चाहिँ विशेष गरी गाउँमा पानी, अब हिउँदोको समयमा पानी खानुपर्ने भनेर हामी गाउँले मिलेर चाहिँ कुवा बनायौँ। यसो खोल्सामा रहेको मकेर जाने एउटा ठुटा थियो, त्यो ठुटालाई काटेर बोकेर पानी बनाउने क्रममा गरिसकेका छौँ। कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया चाहिँ लेखिदिनु होला। आउनुहोस्, भिडियो यहाँबाट सुरु गरेको छु। ल हजुर, हाम्रो गाउँमा चाहिँ बाख्रा यसरी हामी पाल्ने गरेका छौँ। निस्को है निस्को, हाइट, जा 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 जा। दुईवटा, चारवटा, छवटा, आठवटा, 10वटा, 12, 14, 16, 18, 20, 22वटा रहेछ त। जा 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 जा।
फेरि बाख्रा गोठाले पनि बाइकमा सुविधा सुविधा।
खोइ चाबी छ? खोइ खोइ देखा त। जा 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 जा। उँभो कुदिसके माल्लो गाउँ, उँभो डाँडै डाँडा चाहिँ नलानु।
यो त बाँध्नुपर्छ।
बाख्रा गोठाला अरे बाइकमा जानुपर्ने, यस्तो छ केटाहरूको पारा। बाख्रा गोठाला बाइकमा बढ्छस् मात्रै कि चुलबुल्या। हजुरहरू बिरुवा चाहिँ यस्तो छ है आजभोलिको बारीमा बोट बिरुवाहरू यसरी रोपेर ढकमक्कै बनाइसकेका छौँ हामीले। सुपारी रुद्राक्ष रोपेर एकदम मजबुत बनाइसकेको छ है हजुरहरू। के कसो छ बारीको सेरोफेरो यसो घुम्नु पर्यो, कुन कुन ठाउँबाट रुद्राक्ष सुपारीको अर्डर आउँछ हेर्नु पर्यो, देखाउनु पर्यो। चाहिएमा खण्डमा हाम्रो बारीमा हाम्रो बगानमा भिजिट पनि गर्नु पर्यो यहाँहरू। त्यही भएर चाहिँ फेरि पनि आज पनि विवेक छिटो आइज, ढिलो भइसक्यो, बोला त त्यसलाई। ओइ पानी छिटो आइज, छिटो, पानीमा बनाउनु पर्ने रे। टेर्दैन त केटाहरूले त आजभोलि त।
खास चाहिँ के खोजेको भीमेले?
फरुवा
यता माथितिर होला नि त्यो चाहिँ।
ल छिटो गर यार, मलाई ढिलो हुन्छ यार।
कहाँ ढिलो हुन्छ त्यो?
दिउँसै रेडी गरिराख्नु पर्दैन?
के
फरुवा सरुवा के के
अब हुन्छ?
रिसाएरै हिँड्छ यार। हाँ, पानी खाने पानी बनाउनु पर्ने अनि के ढिलो भइसक्यो। 12 बजी 1 बजी जतिखेर भए पनि अब ट्याङ्की मात्रै बनाउने कि पाइपमा पनि सब उ गर्ने हो।
पाइप पनि लाउनु पर्छ नि।
निकै पऱ्यो उसको मुहान।
यो सुमनहरूको कोदो बिउ त नि त फालेछ त नि।
कसले फालेछ साथी?
मरेर त फाल्यो।
यसो कि यो फाल्नु पनि कि बिउ छिटो सक्ने मेसो गरेको होला। फालेपछि जहाँमा बिउ सकेपछि रोप्नु पर्दैन नि त
भर्खरै चल्यो यहाँ रहेछ है।
रहेछ। आमामा ठेक न हौ यो भकारी चोया दिँदैन, यत्रो छ त भकारी चोया।
नजिक पिन्चु नै छ पिन्चुले।
पिन्चुले ठेक ल,
मेरो आफ्नै कसले केलाई सक्ने।
पानी खानु त यहाँ पो। ओइ मासाले कस्तो खालको यार, फोन किचिको नि। बिस्तारै हो बिस्तारै केटा लड्छ। ओइ लु यसपालि त पानी म पनि खानुपर्ने छ कि, त्यही भएर यो पानी बनाउनु चाहिँ संलग्न। यो चाहिँ हाम्रो गैरी खेतको सबैभन्दा राम्रो कुवा।
ए यताबाट छिर्दो रहेछ नि।
यहाँबाट छिर्छ क्या, कम्ती ठुलो पानी छ नि। यहाँबाट सबै छिरेर क्या पानी नै भएन कि खानु। यत्रो पानी जम्मा भयो भने त यो कुवा त्यहाँ पो भरिन्छ नि।
टन्नै रहेछ पानी त नि।
पानी त्यसमा छिर्छ।
ओइ यो के को फल हो? ओइ ल ओइ खा। ओइ भीमे
म चाहिँ खान्न होला हौ।
यो के को फल भन्छ यो?
कान्छा, यसलाई के को फल भन्छ जानेको छ?
यहाँबाट
अन्जिर।
अन्जिर हो, अन्जिरको बोट। यो खानुहुन्छ?
अन्जिरको फल खानुहुन्छ।
ऊ चाहिँ माथिदेखि यसो यसो
आमा चाम्रो पो रहेछ यार।
आमा 4 फुटै पो लाग्ने रहेछ।
अनि यो ढुङ्गा त यहीँदेखि यसलाई त ढुङ्गाको लेभलमा
त्यो पाइप टकटकाउँदा एकपल्ट उचालेर यसो गरेर न त्यो भित्रको पाइप, पानीको पाइप हल्लाउँदा त्यसमा लेभल
खाडा पार्नु
ठक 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 पारेर छोड न, म तान्छ पानी, पानी सुकाएर
यो पाइप पनि अलिक मुनि नै दबाएर गरेर नै तान्नु सजिलो हुन्छ।
छोड्देऊ न, डुबाउ न।
डुबाएको
यो ठाडो भयो नि त, यसलाई भरे कोपेर यो यस्तो तलको लेभलमा तल
यो त भरे त्यो त काठबाट दबाइहालिन्छ नि,
त्यसको लेभलमा तलै लेभलमा पुऱ्याउनु,
काठ लाएर दबाइहालिन्छ नि यो त।
यस्तो ठाडो यस्तो पार्नुपर्छ कि उकालो।
यो ढुङ्गाको चाहिँ बरु पानी गएर चाहिँ खानु भएन क्या,
यो ढुङ्गा सबै यता
चिसो पानीको पानी आउँछ त अनि।
त्यो पनि खानुपर्छ नि सबै यहाँमा।
चिसो पानी पनि आउँछ।
चैत वैशाखमा पुग्दैन।
चिसो पानीको पानी त त्यो 3 दिनमा 2 दिन 3 दिनमा बनाउनु गइबस्नु पर्ने रहेछ।
यसो बिहानै 9 बजीतिर जाने भए त मलाई भन्दा म पनि आउँछु नि त।
हामी आज पनि
यो ढुङ्गा चाहिँ हटाएर राख्नु ल, भरे चाहिन्छ,
जानुपर्छ।
के डाङडुङ दबाउने?
माथि बुन्नुपर्छ यसलाई चाहिँ।
अनि यहाँ पस्दा
के कता बुबु कतिको गहिरो भाँसिन्छ।
यहाँ नपस्दा के
पस्नु त पऱ्यो नि, नपसी त केही भएन नि।
ढिलो रहेछ नि।
यो चाहिँ सबै गएर तल्नुपर्छ नि।
यो पाइप उचालिदिउँ न, पाइप पनि।
सबै निकालौँ, यसलाई यस्तो निकालौँ,
पाइप तानिरहेको छ।
पानी तान्नु यो त पानी
लु बेल्चा
अनि पहिला ढुङ्गा उक्काउँ।
यो ढुङ्गा फालिहाल्नु, फाल्नु भएन साइडमा राख्नु, भरे चाहियो फेरि।
यस्तो गरौँ।
पानी सरसफाइ अभियान कहाँ हो? इलामको चुलाचुलीमा होइन? यो पानी कहाँ सरसफाइ गरेको भीमे? लु एकचोटि सट्टै भनिदिनु पर्यो मेरो भ्युवर्सहरूलाई।
मलाई त थाहा छैन है,
सार्कीटार इलाम चुलाचुली 3 सार्कीटारमा।
उठ्न
हेरेर भन न त अनि।
नपटाउँ अहिले।
होइन यहाँ तल जस्तो होइन हौ, दुई हौ तल दोर्दो रहेछ नि।
कम्ती गइरहेछ यो पुऱ्याउँछ
घोडा घोडा हो भरे यो पानीले।
अनि यहाँ चाहिँ के गर्नु यो माटो पानी निकालेर चाहिँ यत्रो
पानी निकालेर सोरेर काठ ब्लक लगाउनु पर्ने छ कि।
यो त लामो चाहिने रहेछ, झन् 5 फिटै चाहिने रहेछ।
काठ चाहिँ खोइ
अब काट्नु
के काट्छ?
ओ तल मैना
महिना
ए होइन, राम्रै मेहनत पो गर्ने,
मैना हान्नु पऱ्यो नि,
पानीले पुग्यो भने त जाँदा लाँदा भइहाल्यो।
माथिकोले दिँदैन होला नि त भीमे यो पिन्चुवारले।
त्यो पछि हुँदैन, पछि हुँदैन। पानीले पुग्यो भने त लाँदा हुन्छ कि पछि चैत वैशाखमा कहाँ सुकिजान्छ नि यो पानी,
चैत वैशाखमा चाहिँ हामी चाहिँ नखानु हो नि,
पुग्दै पुग्दैन।
सुक्दैन चिसो पानी
अनि के गर्नु,
जस्तै अब माथिकोलाई पुगेन मुनिकोलाई।
हामी त यो खाँदिनँ, काजी खोल्छ जान्छु, उता तल खान्छु।
ए हुँदा चाहिँ सबैलाई, नहुँदा चाहिँ कसै न कसै। ए म चाहिँ तलको पुग्दैन भनेर माथि माथिको चाहिँ खानु, हामी चाहिँ नखानु।
खाँदै नखाउनु त्यस्तो भन्ने कुरो चाहिँ होइन,
किन पुग्दैन पुग्दैन भन्छ र नि।
पानीले पुग्दैन, यो पुग्दैन।
पुग्दैन।
अब काजी खोल्छै जाने पर्छ नि त।
तर यो पानी चाहिँ कस्तो ठाउँदेखि कस्तो पानी पोलाएको छ।
हो खतरा चिज रहेछ हौ यो।
अब यहाँ भिर छ, ढुङ्गाको चट्टान छ,
यो ढुङ्गाको चट्टान, यो भित्र बाँस, यो बाँसले पनि अलिक राम्रै गरेको होला हौ नि बाँस। यो नेभाराको बोट छ नि त, अनि अन्जिरको बोट।
अन्जिरको बोटो।
भीमे चाकबाट जामा सर्पले हान्छ है, यस्तोमा त सर्प पो लुकेको हुन्छ अरे।
यो त डुबाइराख न हौ यो पाइप त।
पानी सर्पले त टोक्दैन अरे नि त,
टोक्छ नि हौ,
टोके पनि विष लाग्दैन अरे नि त।
लाग्दैन। गोबरमा गयो, त्यसले टोकेकोमा गोबरमा गयो भने गोबर खतरा फेरि।
अरे
अनि यो केले कुटाउँछ? यो भाँडा भए यस्तो फाल्नु हुन्थ्यो नि।
यो फाल्नु चाहिँ नि एकछिनमा यो ब्लक हान्यो, त्यहाँदेखि यो चाहिँ उगाउँदै त्यहीँ माथि राख्छ सजिलो।
सही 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 सही। ल है हजुरहरू, हाम्रो चाहिँ पानी ट्याङ्कीमा समस्या आएकोले गर्दा यो लगेर जानुपर्ने। लु भाइ, यहाँ टाउकोमा धेरै हालहाल पनि गरियो,
लास्टमा बल्दो जल्दो मान्छे हुनुहुन्छ यता, त्यही भएर हो हामी भनेको एकदम पावरलेस मान्छे हो।
बल्दो जल्दो होइन।
पावर भएको मान्छेले बोक्छ,
हो छा अरे कति छ हौ?
यति नै हो।
लामो हुन्छ नाम ल,
ठिक छ,
अलिक लामो हुन्छ नाम ल, लामो हुन्छ
अलिक लामो हुन्छ कि नि?
अलिकति त होला, तर ठिक ठिकै हुन्छ।
होइन ठिकै हो, तन्किन्छ नि त,
तल गएको होला।
बोक्नु चाहिँ मजा आउँछ होला, यो ढ्याप्पै छ नि त।
कहाँदेखि जानु हौ? कि बोक्छस् हौ?
होइन कहाँ त्यो नगरौँ न, नगरौँ न,
आमामामा निस्केर छ।
हैँसे
आमामा ओइ ओइ ल आइज है, कहाँदेखि बाटो हिँड पिन्छ अगाडि।
अँ पछि अगाडि म
ल ल ल है। आमामामा निस्केर छ नि त यार।
गरौँ त नि हौ कहाँ।
खोइ बाटो चाहिँ? पिन्चु टाउकोसम्म, टाउकोसम्म।
बिस्तारै चिप्लो छ फेरि त, पानी छ कि
ल उता छ, उता छ बाटो खोइ होइन हौ।
होइन, उ त खोल्छ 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 खोल्छ,
यो उँभो पो निस्किनु पाएको नि,
सकिँदैन, खोल्छ खोल्छ, ठिक छ हौ।
यतै ठिक छ बाटो त राम्रो।
ठोकिँदैन।
ठोकिँदैन।
यता आउन सक्नुहुन्छ?
कान्छाले हेर्छ नि,
सक्नुहुन्न।
आमा जेटी चोखो। अब एकछिनपछि त जामा तेरो पालो पो बोक्नु त।
कहाँ म सक्छु, कहाँ सक्छु म?
फोटो त बोक्छ बिजुले, फोटो त पिँढीले बोक्छ।
यत्रो गाह्रो नजान अलिक नजान। आमामामामा थोरै गरौँ छैन चाहिँ बिसे हौ।
त तेरो पालो बोक्नलाई।
म त सक्दिनँ।
ल यिनी।
यहाँ कसरी छिर्छौ? यहाँ।
छिर्यो हेर त,
अह ए छिर्यो छिर्यो।
छिर्यो। ओइ उकालीमा बर्झ्याममा छोटो चाहिँ
आम्मामामा, भारी बोकाइ आज खतरा छ। यो कसैले पनि बोक्नु सक्दैन थियो यो भारी।
अब यहाँ पो छिर्दैन नि। ओ छिर्छ
ब्याग गरेर अलिक उँधो उँधो चाक उँधो उँधो पारेर
छिर्छ कि छिर्दैन? होइन, यसरी नै
ढुङ्गा छ नि त।
छिर्यो।
अह माथि माथि बाँकी छ। ल छिर्यो छिर्यो छिर्यो।
मस्तले लास्टी खान्छ, साह्रो लिन्छ। राख्नु सुरेश।
कुवाको हालत त्यस्तो हुँदै रहेछ।
खानेपानी सरसफाइको अभियानले गर्दा सर्वदान दुःख पनि पाइयो।
सर्वधान
कुमारसम्म त
उता उता भित्तामा भित्तामा भित्तामा
ओके।
होइन ठिकै छ।
ल ल
आम्मामामा,
ल है हजुरहरू, खानेपानी कुवाले गर्दा यत्रो मोटो काठ ल्यायो। साइज हेरौँ न, 5 इन्ची चौडाइ, 25 इन्ची, 5-25 को एउटा महिनाको यसो कुकाठ बोकेर आयो होइन।
लम्बाइ 7 इन्ची, 7 फुट 7 इन्ची।
ल है ल, खानेपानीको कुवा उचालो उचालो। ल है ल, ऐसे ऐसे ऐसे, ल ल ल,
यो चिम्टे माटोमा।
ओके। ल है, अब अघि चाहिँ दाजुले, अब भाइले होइन।
भाइले सानो चाहिँ भाइले हो, सानो चाहिँ भाइले हो।
यो कुहिएको खोलामा कुहिएको टुक्रा टाक्री चाहिँ खास चाहिँ कुवा बनाउनु चाहिँ लगेको हो होइन।
हो।
सक्छ बोक्नु? ल बिस्तार चाहिँ।
नाम्लो लामो भयो क्या हो, यस्तै हो जामा।
ए सक्छस्? तेरो नामलाई लामो भयो कि के हो नि? तेरो चप्पल ल्याइदिनु पर्छ?
पर्दैन कहाँ पान्द्राङ पिन्द्रिङ हल्लिँदो रहेछ नि त, जाँड हल्लिँदो रहेछ नि त। अनि
अब के गर्नु त, अब यस्तै भए पनि लानै पर्यो। यता आइज, यता यता टिप्लिन्छ यहाँ, यता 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 यता। ल है, ठोक्के ठोक्के म समाउँछु।
कस्तो हल्लिएको यो, हल्लिएर
के गरेको? ए तरिका त्यसो?
हुँदैछ नि, हुँदैछ अलिअलि।
ल है, ल ल्याउँ है, ल्याउँ है। यहाँ चाहिँ अप्ठ्यारो छ है। अघि मलाई पनि गाह्रै बनाएँ यहाँ होइन। त्यो उल्टा भयो नि त, फर्की फर्की अघि म जस्तै। अझै ठोकियो ठोकियो।
यहाँ टिप्दैन,
अँ आयो कहाँ
अब यहाँ उक्लिनै सक्दैन रहेछ।
बिसाउने कस्तो हुँदैछ?
मजा एकदम आउँदैछ नि अलिअलि।
पसिना आउँदैछ।
आमा
पसिना। म जानु पर्यो साथी हो,
ल
2 बजिसक्यो।
हुन्छ, सहयोग गर्नुभयो, धन्यवाद।
धन्यवाद।
भिडियो बनाउनु होइन,
हाँ
अर्को पनि छ साथी, त्यो पनि ल्याइदियो त साह्रै राम्रो हुन्छ।
होइन, 2 बजिसक्यो, 2 बजिसक्यो कि म जान्छु। यो ठुलो मैले लिएको हो नि त, कम त लामो छ। अनि 2 बजिसक्यो। सोबिन सर ल म लागेँ ल, ल बाई है। सुमन सर लागे, हाम्रो कुमार, ओ भीमे, हाम्रो सरकार, धन्यवाद।
हुन्छ, धन्यवाद।
ल म पनि लागेँ है। अब 2 बजे कि नानी लिन जानुपर्छ नि त, त्यही भएर।
एउटा ल्याउँदा चाहिँ 2 बज्छ नि।
त्यो रहेछ नि त केटाहरूले।
यो उपर कसले साट्यो?
खै आमा, ल म गएको है। ल है हजुरहरू, म लागेँ अब।
हजुर।
ल हजुरहरू थम्स है। चुलुलुलुलुलु। ल हजुरहरू, अब ठ्याक्कै आजको काम चाहिँ आधी मोरोमै लागे, किनभने चाहिँ सकिएन नि त। म चाहिँ नानी स्कुलमा लिन जानुपर्छ, दिउँसोको 2 बजिसकेको छ। आजको हामीले गाउँमा अभियान पानी बनाउने अभियान चलाइसकेका छौँ। आजलाई बिदा चाहन्छु। हस् त, बाई बाई, थम्स।